हेलो नमस्ते साथीहरू, सम्पूर्णमा धेरै धेरै माया अनि स्वागत तपाईहरुलाई है। अनि आज म फेरि मेरो अर्को मुकबाङ भिडियो लिएर तपाईहरुको अगाडि उपस्थित भइसकेको छु है। अनि आजको खानामा के छ भन्दाखेरि चाहिँ अलिकति यो भेन्डी भुटेको छु है। अनि यहाँनिर मेरो सलादमा चाहिँ गाजर, काँक्रा र हरि खोर्सानी एक दुईवटा छ। अनि यो मेरो दाल भयो। अनि आज चाहिँ मैले यसको रेसिपी हजुरहरूसँग सेयर गरिसकेको छु है। अनि सेयर गरिसकेको छु, त्यही हो है। यो चाहिँ एकदम फिङ है। अनि फिङ र चिकन है ल्याएको छु आज चाहिँ। अनि ढिलो नगरिकन सुरु गर्छु म है। एकदमै मिठो देखिरहेको छ, यम्मी देखिरहेको छ हो। हजुरहरू पनि खानु भएको छैन भने मसँग नै बस्नुहोस् होला, अनि सँगै खाउँ है। मलाई चाहिँ यो फिङ र मासु चिकन चाहिँ एकदमै मनपर्छ। अनि म चाहिँ मासुभन्दा पनि ज्यादा चिकन, यो चिकनभन्दा पनि ज्यादा चाहिँ फिङै खान्छु है। अनि अब चाहिँ के भयो, अड्क्यो, ढिलो नगरिकन सुरु गर्छु ल। तपाईँहरूले हेर्नुहोस् है। ल अब सुरु गर्छु है साथीहरू। अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने आशा राख्दै, अनि नयाँ कोही हुनुहुन्छ भने प्लिज मलाई मेरो च्यानललाई सब्सक्राइब गरेर साथी जोडिनुहोस् होला। अनि तपाईँहरूको माया, तपाईँहरूको हेराइले नै अघि बढ्ने एउटा हौसला पाउँछ है भन्दै ल आजको मुकबाङ सुरु गरेँ है। एकदमै यम्मी हुन्छ यो चाहिँ। ल तपाईहरुलाई फर्स्ट क्लास है। ल लिए है। हजुरहरू पनि यसरी बनाएर खानुहोस् है, एकपल्ट ट्राई चाहिँ गर्नुहोस् है। कस्तो हुँदो रहेछ नि मलाई भन्नुहोस् है। पानी खानु मन परिहाल्छ हौ अड्केर। आज मेरो एकदम तातो पानी। एकदम मिठो भइरहेछ है साथीहरू। दामी।
दामी मिठो है साथीहरू, एकदम। अवश्य खानुहोस् होला हजुरहरूले पनि है। पुगली बदमास नगरे। पिरो। एकदम मिठो। जहिले पनि राख्नुपर्छ, तर म चाहिँ ग्रेभीसम्म नै खाइ पठाउँछु है। मासु चाहिँ मैले एउटा मात्रै खाएँ है, किन यो मलाई फिङ्ने पुरा मनपर्छ। दाल खायो भने यसरी फेरि झन् मोटेर झन् मोटेर फोनमै नअट्ने होला फेरि। है साथीहरू, एकदमै मिठो भयो, मिठो खाना थियो है। कम्ती भए पनि एकदम अब पेट अघाउने मिठो भइरहे भयो। अनि हजुरहरूले यहाँसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद है। अर्को मुकबङमा फेरि, मुकबङ या रेसिपीमा फेरि तपाईँहरूसँग भेट हुन्छ भन्दै आजलाई चाहिँ तपाईँहरूबाट बिदा चाहन्छु। फेरि फेरि अर्कोमा आउँला। बाई बाई, नमस्ते।